हेलो सबैजनालाई नमस्कार। म सुन्तला बेच्ने बहिनी, भाइरल बहिनीको विषय लिएर दुई चार शब्द हजुरहरूको अगाडि पस्किनु गइरहेको छु है। हजुरहरूले नराम्रो नसोचिदिनुहोस्। उहाँ बहिनीको विषय लिएर म किन बोल्दैछु भन्दाखेरि मैले पनि निकै सोसल मिडियामा उहाँ बहिनीको है अब मान्छेले रिल्सहरू बनाएर भिडियोहरू बनाएर हाल्नु भएको छ। उहाँ बहिनीले कहिले पनि भनेन तपाईँले मलाई भाइरल गरिदिनुहोस् है, तपाईँले मेरो भिडियोज बनाएर हाल्नुहोस् भनेर उहाँले कहिल्यै भन्नु भएन। कसैले पनि त्यस्तो भन्दैन। उसको भाग्यमा जे लेखेको छ त्यही हुन्छ। कसैले एउटा व्यक्तिले त्यो बहिनीको भिडियो हाल्यो, सायद उहाँ बहिनी हेर्दाखेरि यसो हेर्दा पनि कति सोझो है, सिधा, कति क्या अब एक प्रकारको हुन्छ नि, यस्तो यसो हेर्दा पनि माया लाग्दो हुन्छ नि, एकैछिनमा माया गरिहाल्ने मान्छेको उहाँको नेचर त्यस्तो छ है। र उहाँले कहिले पनि मान्छेलाई भनेन क्या, मेरोबाट मात्रै सुन्तला किन्नुहोस्, तपाईँले फाल्टो जग्गाबाट नकिन्नुहोस् भनेन। उहाँको भाग्यमा जे छ त्यही हुन्छ। तर मान्छेले नि यो बहिनीको आरिस गरेर नि यो बहिनीको फोटोलाई चाहिँ कार्टुनहरू बनाएर हालेर कति घिनलाग्दो व्यवहार। तपाईँहरूले जसले पनि बहिनीको कार्टुनहरू बनाएर हाल्नु भएको छ नि, तपाईँ एक नम्बरको घिनलाग्दो औरत हो कि मरद हो, तपाईँले हाल्नु भएको छ नि, तपाईँ संसारको सबसे घिनलाग्दो मान्छे हो, सबसे घिनलाग्दो व्यक्ति हो। एउटा छोरी चेलीहरूले गरी खाएको देखि नसहेको। अहिले त्यही बहिनीले सुन्तला बेचोस् त, त्यो बहिनीको 1 रुपियाँ बिक्री नहोस् त, तपाईँहरूले यस्तो गर्नुहुन्थ्यो होला? आज त्यो बहिनी अगाडि बढेर गइरहेको छ, उसले बिजनेस गरिरहेको छ, दुःख सुख यत्रो पढेको छ, एजुकेटेड त्यो छोरी हो है। र पनि उसले एउटा लाज सरम नमानिकन उसले आफ्नो बिजनेस सानो सुन्तला दोकान राखेर सडकमा उभिएर उहाँले आफ्नो मेहनत दुःख गरिरहेको छ। हजुरहरूले अझै हामीले सपोर्ट गर्नुपर्ने हो। र मान्छेहरूले यति साह्रो क्या घिनलाग्दो व्यवहार गरिरहेछ कि ऊ बहिनीले आएर मलाई भाइरल गरिदिनुहोस्, मेरो भिडियोज बनाएर हाल्नुहोस्, मलाई फेमस बनाइदिनुहोस्, मेरो सुन्तला बिक्री होस् त भनेको छैन नि त। त्यो जाने रोडमा जो आएर सुन्तला किन्छ त किन्छ नि त। उहाँ बहिनीले त जबरजस्ती गाडी रोकेर त मेरो सुन्तला किनिदिनुहोस्, लगिदिनुहोस्, मलाई भाइरल गरिदिनुहोस् त भनेको छैन नि त। हजुरहरूले किन नबुझ्नु भएको यस्तो कुरोहरू? त्यो एउटा अर्काको, उहाँ पनि त अर्काको छोरी चेली हो नि त। आफ्नो घरमा पनि त भाइ बहिनी होला, दिदी बहिनी होला। के आफ्नो दिदी बहिनी जस्तो होइन, आफ्नो छोराछोरी जस्तो होइन त्यो बहिनी? त्यो बहिनीलाई रिस आरिस गरेर कार्टुनहरू बनाएर हाल्छ। अचम्मको छ है दुनियाँ। जुन भन्दा तपाईँले त्यो बहिनीले त्यसै त्यहाँ बसेर सुन्तला बेचेको होइन, दुःख छ र सुन्तला बेचेको होला नि त। सुख भए त यताउता कुदिहिँड्थ्यो होला त। दुःख छ र घरको परिस्थिति ठिक नभएको कारणले गर्दाखेरि उहाँले आफ्नो आमा बुवालाई सघाउँदैछ, सहयोग पुऱ्याउँदैछ। बिजनेस गर्नुमा उहाँले पैसा रुपियाँमा आफ्नो घरको परिवारलाई त्यो बिजनेस गरेर उहाँले पाल्दैछ। हामीले गर्व गर्नुपर्छ, एउटा छोरी चेली, हाम्रो गोर्खे छोरी चेलीले सुन्तला बेचेर उहाँले आफ्नो जीविका चलाउँदैछ भने नि हामीले गर्व गर्नुपर्छ। हामीले त्यो बहिनीकोबाट सिक्नुपर्छ। अहिलेको छोराछोरीहरू याद गर्नुभएको छ, यत्रो पढेर के सडकमा बसेर कसैले सुन्तला बेच्छ होला र? तर आफ्नो घरको परिस्थिति हेरेर त्यो बहिनीले आफ्नो जीविका चलाइरहेको छ, आफ्नो बुवा आमाको जीविका चलाइरहेको छ, घर परिवार पालिरहेको छ। हामीले यसमा सपोर्ट गर्नुपर्छ। तपाईँहरूले किन यो कुरोहरू नबुझ्नु भएको? तपाईँहरूले त्यो बहिनीको कार्टुनहरू बनाएर हालेर त्यो बहिनीलाई अनेक किसिम भनेर आरिस गरेर रिस गरेर अर्काको बिक्री भएन भने भएन नि अन्त। उहाँ बहिनीले त जबरजस्ती कस्टमर त गाडी रोकी रोकी तानेर त मेरोमा किन्नुहोस् त भनेको छैन होला त। उहाँलाई यसो हेर्दाखेरि हामी पनि यसो हेर्दाखेरि कति कति अब सोझो केटी क्या, कति सिधा, कति सोझो, एउटा बोल्नुको डिसिप्लिन एकदम क्या, कति अब एउटा छोरी चेलीमा हुने गुण चाहिँ त्यो बहिनीकोमा छ। र त्यसैले मान्छेले माया गरेर सुन्तला किनिदिएको नि। तपाईँहरूले किन यस्तो कुरोहरू नबुझ्नु भएको होला? के साह्रो भाइरल भएको अरे? भाइरल ऊ भएको होइन, जनताले भाइरल बनाएको हो। त्यो कुरा बुझ्नुपर्छ। थेत, मान्छे संसारमा कस्तो कस्तो हुन्छ हौ। मान्छे जुनमा पुगिसक्यो, अहिलेसम्म मान्छे नुनमै छ है। थेत्तेरिका।